अब हामी लगभग अहिले यो तयारीको अन्तिम स्थितिमा पुगेका छौँ। हाम्रो 90% तयारी सम्पन्न भइसकेको छ। आज हामी बेलुका 10 बजेसम्म सम्पूर्ण यो प्रचार प्रसार लगायत यो मञ्चको चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ आज 10 बजे पूर्ण रूपमा सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो अब यस्तो परिस्थिति के भयो भन्नु चाहिँ नि, भर्खर हामी अब यो प्रदेशको अधिवेशन सम्पन्न गरिसकेपछि केन्द्रीय अधिवेशनतिर हामी चाहिँ नि लाग्नुपर्ने भएको कारणले गर्दाखेरि अलि ढिलाइ हुन गएको हो। तर केही छैन, ढिला भए पनि हाम्रो पार्टीका साथीहरू शुभचिन्तक धेरैको सहयोगमा हामी अहिले अग्रस्थानमै यो चाहिँ काम गरिरहेका छौँ र यो सम्पूर्ण कामको लागि चाहिँ हामीले समय हामीलाई पर्याप्त छ। यो त्यति चाहिँ नि गाह्रो काम होइन। यस्तो छ हेर्नुहोस्, हाम्रो अहिले यो मञ्च अहिले 3 स्टेपमा छ। पहिलो स्टेपमा हामीले चाहिँ सांस्कृतिक सङ्घको कार्यक्रम हुन्छ, जहाँ 40 जना कलाकारले एकैसाथ प्रस्तुत गर्ने गरी हामीले मिलाएका छौँ। सेकेन्ड रोमा हाम्रो पार्टीका शीर्ष नेताहरू, अन्य पार्टीका शीर्ष नेताहरू, विदेशी पाहुनाहरूलाई हामी दोस्रो रोमा राख्नेछौँ र तेस्रो रोमा हाम्रो पार्टीका केन्द्रीय सदस्य लगायत अन्य अतिथिहरूलाई राखेर हाम्रो यो कार्यक्रम सम्पन्न गर्ने योजना छ। त्यो जुन बनिरहेको छ यो बाहिरको, यो चाहिँ हाम्रो चाहिँ उद्घाटन सत्रको चाहिँ नि मञ्च हो। यो उद्घाटन सत्रको मञ्च भएकोले हाम्रो चाहिँ यहाँ खालि हामी भोलि चाहिँ नि 1 बजेबाट पूर्ण रूपमा यहाँ उद्घाटन गर्छौँ र यो उद्घाटन सत्र सकिसकेपछि हामी यो मञ्च खाली गर्छौँ र मञ्च खाली गरिसकेपछि हाम्रो बन्द सेसन भित्रको हलमा छ र भित्रको हलमा हामी बन्द सेसन गरिसकेपछि हामीले मतदान यही ठाउँमा पनि मतदानको प्रयोग गर्छौँ, राष्ट्रिय सभामा पनि हामीले मतदानको प्रयोग गर्छौँ र हामीले चाहिँ महेन्द्र पुलिस क्लबमा पनि मतदानको प्रयोग गर्छौँ। अब अलिकति यो हाम्रो महाधिवेशनमा अलिक ट्राफिक चाहिँ अलिकति जाम हुने स्थिति त हामीले देखेका छौँ, तैपनि हामीले सर्वसाधारणलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर खालि हामीले यो प्रदर्शनी मार्गको मात्रै रोडलाई चाहिँ अहिले हामीले व्यवस्थित तरिकाले त्यसलाई चाहिँ नियन्त्रणमा राख्नलाई चाहिँ हामीले ट्राफिकलाई अनुरोध गरेका छौँ। अन्य रोडहरू खुला हुन्छ, हाम्रो त्यस्तो चाहिँ नि तरिकाले ट्राफिक जामै गर्ने गरी हामी चाहिँ लागेका छैनौँ।